हेलो गाइस, नमस्ते, शुभ बिहानी। स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। यो चाहिँ मेरो पहिलो भिडियो हो, त्यसैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्ने आशा छ। आज हजुरहरूलाई देखाउन गइरहेका छौँ केरा खेती। हामी यो ऐरावती गाउँपालिका वार्ड नम्बर 5 सराङबेसीको खेतमा केरा खेती गर्दै आइरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, केरालाई यसरी बाँसले अड्याइएको छ। जब केरा छिप्पिँदै जान्छ अनि यसको वेट बढी भई बोटले धान्न नसक्ने वा थेग्न नसक्ने भएको हुनाले बोटलाई सहज होस् भन्ने हिसाबले हामीले यो केरालाई प्रत्येक केरालाई प्रत्येकवटा बाँस लगाइदिने गर्छौँ, जसकारण केरा बोटमै पकाउँदा पनि केरा चाहिँ ढल्दैन। उहाँ चाहिँ हाम्रो केराको मालिक, मेन मालिक। देख्न सक्नुहुन्छ बाँसहरू अनि केराहरू पनि हेर्नुहोस्। हजुरहरूमध्ये कतिपयले केरा खेती गर्नुहुन्छ होला। हाम्रोमा चाहिँ कस्तो छ भनेपछि यो केराको यो उहरूमा बोटहरूमा किरा लाग्ने समस्या छ। यो चाहिँ कसरी समाधान गर्न सकेला, यदि हजुरहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। हजुरको त्यही एउटा कमेन्टले हामी लगायत हाम्रो यो भिडियो हेरेर कमेन्ट हेर्नुहुनेहरूलाई पनि एकदमै फाइदा हुनेछ भन्ने आशा छ। धन्यवाद, बाई बाई।